फाइनल्ली केदारनाथ आइपुग्यो। केदारनाथ जिग्रीहरू, केदारनाथ।
मलाई त एकदम राम्रो, नेपालको भनिसकेपछि त यिनीहरूले सर्लक्क उ गरेर गरिदिँदा रहेछन्।
कस्तो लाग्यो भन्छ?
नन्दीको चाहिँ दर्शन अति प्रेमको यहाँ बाहिर राखेको नन्दी
त्यति मजा ट्रेकिङको नआए तापनि केदारनाथ आइपुग्दा चाहिँ त्यो यस्तो मजा आयो होइन।
आरामले दर्शन गर्न पाइयो।
घोडा नै गर्नु पर्यो, घोडामै आइयो, सजिलो तरिकाले आइयो।
आनन्दले हिँड्न पाइएन एउटा कुरो, त्यो चाहिँ मलाई चित्त बुझेन।
भिडियोमा तपाईँले कमेन्ट गर्नुभयो भने उत्कृष्ट कमेन्टहरूलाई हामीले छानेर चाहिँ नि गोलाप्रथाद्वारा जसले कमेन्ट गर्नुहुन्छ, राम्रो कमेन्ट गर्ने, सजेस्ट कमेन्ट गर्ने उहाँहरूको लागि चाहिँ हामीले पुरस्कारको पनि व्यवस्था राखेका छौँ। भिडियो अन्तिमसम्म बनिराख्नुहोस् रमन सुवेदी युट्युब च्यानलमा। हर हर महादेव। मेरो केदारनाथको यात्रा दुबईबाट पहिला सुरु मैले फ्लाइट लिएँ गुजरातसम्मको र गुजरातबाट मेरो ट्रान्जिट फ्लाइट थियो लखनऊको र लखनऊबाट 3 घन्टाको ड्राइभमा मैले मम्मी बुवाहरूलाई भेटेँ र हाम्रो ग्रुपमा मम्मी बुवा, ठुलो बुवा, ठुलो मम्मी, हजुरबुवा, हजुरआमा, दिदी, भिनाजु, मामा, माइजू सबैजना हुनुहुन्थ्यो र म परिवारसँग केदारनाथ जान पाउँदा निकै खुसी पनि थिएँ। र हामीले त्यहाँबाट केदारनाथको यात्राको लागि उत्तराखण्ड प्रवेश गऱ्यौँ र उत्तराखण्ड प्रवेश गरिसके पछाडि हामीले करिब बिहानको 7 बजेबाट केदारनाथको यात्रा सुरु गऱ्यौँ। र केदारनाथको यात्रामा सबैजनालाई हिँड्न गाह्रो हुँदाखेरि सबैजना घोडामा हुनुहुन्थ्यो भने म, उत्सव र मेरो मामा हामी चाहिँ हिँडेरै केदारनाथ पुगेका थियौँ। हुन त मेरो खुट्टामा पनि समस्या भएको थियो, तैपनि मलाई हिँड्नलाई चाहिँ कुनै पनि झिझकता थिएन, किनभने म चाहिँ पेन किलर खाएर भए पनि म केदारनाथको यात्रा चाहिँ हिँडेरै तय गर्छु भन्ने थियो। र हामीले बाटोमा विभिन्न झरना, खोला, नाला, त्यहाँको घोडामा मान्छेहरू कसरी हिँडे सबै कुराहरू निहाल्दै निहाल्दै हामी केदारनाथको मन्दिर पनि पुग्यौँ। र हामी पुग्नुभन्दा 1-1.5 घन्टा अगाडि नै लगभग सबैजना जो जति घोडामा जानुभएको थियो उहाँहरू पनि पुगिसक्नु भएको थियो। र त्यहाँ पुगिसके पछाडि हामीले केदारनाथको मन्दिर त एकदमै इन्जोय गऱ्यौँ गऱ्यौँ, साथै केदारनाथ मन्दिरको दर्शन सकेर हामीसँगै जानुभएका सम्पूर्ण आफन्तीको हामीले अनुभव पनि सुन्यौँ। र तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोमा कमेन्ट गर्नुहोस् आफूलाई मनमा लागेका कुरा, र राम्रो कमेन्टहरू चाहिँ हामीले उठाएर गोलाप्रथाद्वारा विजेता घोषणा गरेर राम्रो कमेन्ट गर्नेलाई चाहिँ हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। र आजको भिडियो अन्तिमसम्म इन्जोय गर्नुहोला Dubai to Kedarnath Raman Subedi YouTube च्यानलमा। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलं विलम्बितं भुजङ्गतुण्ड मालिका डमड्डमड्डमड्डमन्निनादमड्वयं चकार ताण्ड ताण्डवं तनोतु न शिव शिव। गाइज नमस्ते, फाइनल्ली केदारनाथ आइपुग्यो। केदारनाथ छैन, यस्तो ठुलो इच्छा थियो केदारनाथ चाहिँ हिँडेरै जान्छु भन्ने। मेरो खुट्टामा समस्या आएको थियो, त्यसपछि टुटुल्को उठेको थियो, के के भएको थियो होइन। तैपनि हाम्रो ग्रुपको सबैजना घोडामा आउँदा पनि म, उत्सव र मामा मात्रै तिनजना जो हामी चाहिँ यो ट्रेकिङबाटै आयौँ। तर घोडाले यस्तो डिस्टर्ब गर्दो रहेछ, त्यति मजा ट्रेकिङको नआए तापनि केदारनाथ आइपुग्दा चाहिँ त्यो यस्तो मजा आयो होइन। र फाइनल्ली केदारनाथ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी त्यो भीमशिला जुन पहिरो जाँदा केदारनाथलाई चाहिँ बचाएको ढुङ्गा भन्ने भीमशिला भनेर पनि भन्छ, भीम पत्थर त्यो पछाडिपट्टि छ, त्यो पनि जान्छौँ। र केदारनाथसम्मको सम्पूर्ण भिडियोहरू र यहाँको केदारनाथको एक्टिभिटिज हाम्रो ग्रुपसँगको तपाईँले इन्जोय गर्नुहुन्छ। भिडियो अन्तिमसम्म बनिराख्नुहोस्। आबुलु केदारनाथ आइपुग्यो कि कस्तो छ मम्मी?
ठिक छ नि, मलाई त के भन्नु।
ल हाई भन्छ न, हजुर कहाँ आएको म सोध्छु नि त्यसपछि बल्ल। ल हेलो गाइज भन्दैछ, कहाँ आएको हामी भन्दैछ? केदारनाथ।
केदारनाथ।
छोरो त्यसलाई पनि खिच्यो भने नि खोज्छ। र केदारनाथबाट हामी टक्क छौँ। म सबैजनाको बाइट लिन्छु, सबैजनाको प्रतिक्रिया कस्तो आउँछ सुन्नुहोस् है त।
मलाई त यो 16 किलोमिटरको बाटो साह्रै नै अप्ठ्यारो भयो, तर सोचेको थिएँ पहिले मनमा कि हिँडेरै जान्छु, लास्टमा घोडा नै गर्नु पर्यो, घोडामै आइयो, सजिलो तरिकाले आइयो।
हाम्रो टिममा नहिँड्ने भनेको चाहिँ के अरे सबै भइयो, हिँड्ने चाहिँ तिनजना मात्रै भइयो होइन?
रमन सुवेदी, उत्सव घिमिरे, गोपाल प्रसाद घिमिरे।
उत्सव घिमिरे, गोपाल प्रसाद घिमिरे।
गोपाल प्रसाद घिमिरे जस्ट फास्ट, घोडैसित हिँडिदिने, बाफ्रे 3 घन्टामै आइपुग्नु भयो उहाँ त।
बिना जुत्ता हेर्छु अरे। ल उत्सवले उहाँ फोटो खिच्दैछ। ल ल उत्सवलाई कस्तो लाग्यो केदारनाथ?
एकदम रमाइलो।
हाइकिङ रुट चाहिँ कस्तो?
हाइकिङ रुट केही कुराहरू चित्त नबुझ्दो लागेको भनेको आनन्दले हिँड्न पाइएन एउटा कुरो।
त्यही घोडाले डिस्टर्ब,
हाइकिङ हिँड्नेको भन्दा एउटा आनन्द लिनलाई हिँड्ने हो। एकदमै मान्छेको खचाखच अनि त्यसमाथि घोडाको खचाखच, एक नासले हिँड्न पाइएन।
घोडाको डिस्टर्बेन्स।
घोडाले ब्रेक लगाउने, मान्छेले ब्रेक लगाउने, हुन त सबैलाई आउनु परेको छ, अनि त्यो कारणले पनि होला, त्यो चाहिँ मलाई चित्त बुझेन। ठाउँ रमाइलो छ, एकदम राम्रो छ, आउनुपर्ने हो। भगवान्को दर्शन गर्न श्रद्धा लिएर आउने ठाउँ हो, एउटा मनको आनन्दको लागि आउने ठाउँ हो, त्यो चाहिँ भरपुर प्राप्त हुन्छ।
हामी केदारनाथ छौँ।
बुवा केदारनाथ कस्तो लाग्यो?
त्यहाँ यहाँ
ओहो, बडा आनन्द, एकदम प्रसन्न आनन्द भयो भगवानको दर्शन।
है बडा
अझ सबैभन्दा राम्रो त भगवानको नन्दीको चाहिँ दर्शन, अति प्रेमको यहाँ बाहिर राखेको नन्दीले, आहा बडा सुन्दर दर्शन। अब भीमशिलाको दर्शन गर्न जानु छ, ऊ त्यहाँ पछाडि मन्दिर पछाडि भीमशिला जाने।
ओके ओके। माइजूलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो। नेपालको भनिसकेपछि त यिनीहरूले सर्लक्क उ गरेर गरिदिँदा रहेछन्।
ए
नेपालीलाई विशेष मान्यता।
माथि नेपाली हामी पशुपतिको देश है भनेपछि त यस्तो राम्रो गर्दा रहेछन् कि के भन्नु।
नाथु मामा कस्तो लाग्यो केदारनाथ?
एकदम राम्रो लाग्यो यहाँको दर्शन हामीलाई।
तर एकदम भिडभाड चाहिँ एकदम के
एकदम महत्त्वपूर्ण, भिड भए पनि आरामले दर्शन गर्न पाइयो।
ओके।
कस्तो छ तिमीलाई?
मामा केदारनाथ कस्तो लाग्यो?
केदारनाथ सोचे भन्दा राम्रो लाग्यो।
ओके। अहिले त खुले पनि छ हिमाल। मामा कस्तो लाग्यो केदारनाथ?
केदारनाथ साह्रै रमाइलो, साह्रै आनन्द।
आमालाई कस्तो लाग्यो केदारनाथ? ऊ त्यहाँ बुवाको तल। कस्तो लाग्यो केदारनाथ?
कस्तो लाग्यो केदारनाथ?
जय।
सबैभन्दा माथि चढेर
आमा कस्तो लाग्यो केदारनाथ?
एकदम राम्रो, भगवान शिवले दर्शन दिनुभयो।
आमा कस्तो लाग्यो केदारनाथ?
राम्रो राम्रो, अब के भन्नु।
राम्रो। बुवा कस्तो लाग्यो केदारनाथ? दामी। कस्तो लाग्यो केदारनाथ?
राम्रै छ छोरो।
माइजू कस्तो लाग्यो केदारनाथ? दामी लाग्यो? ओके। हजुरलाई कस्तो लाग्यो केदारनाथ? दामी लागेन?
दामी लाग्यो, दामी भन, पहिले भन न, राम्रो लाग्यो,
ल ल ल। कस्तो लाग्यो? पहिला भन्छु। कस्तो लाग्यो भन्छु? ल।
यहाँ बस्नै थियो भने त कोठा पनि।
हामी अहिले केदारनाथमा छौँ र केदारनाथको पछाडिपट्टिको भागमा छौँ। यहाँनिर हामीले यो पहिला बाढी जाँदा बाढी आउँदाखेरि यो शिलाले चाहिँ केदारनाथलाई चाहिँ सेक्योर गर्यो, केदारनाथको मन्दिरमा कुनै पनि क्षति हुन दिएन भनेर यो ढुङ्गा पुज्ने चलन छ। र यो ढुङ्गालाई भीम शिला, यानि कि भीम भनेको बलियो शिला जसले मन्दिरलाई सुरक्षित गर्यो भन्ने अर्थ लाग्छ। नजिकै आउनु, म देखाउँछु। र यो भीमशिला चाहिँ मन्दिरको ठ्याक्क पछाडि छ र मन्दिरको हामी चाहिँ ठ्याक्क पछाडि अघि मन्दिर पनि दर्शन गरियो, सबैजनाको बाइक पनि जसको भयो उहाँहरूको बाइक पनि लिगियो। पछाडि हिमाल एकदम राम्रो देखिएको छ। अघि बिचमा बादल लाएर यो हिमाल खुलेको थिएन। ल मम्मी आबुलु, ल बाई, राम्रोसँग गइस्यो। खै यता हेर्दैछौ, कोसँग बसेकी थियो? हजुर कोसँग बसेकी थिए? हजुर यहाँ भित्र लुकेको छ, बाबाको बाल भित्र लुकेको छ, टोपी लगाएको नि त बाबाले। ठिक छ, गुड हो, त्यो हो तरिका। उसलाई बाहिर सामान लाउनु। ल बाई, अब राम्रोसँग गइस्यो। ल उसो यसलाई गाह्रो भयो, तपाईँलाई फिल हुन्छ नि गाह्रो भयो भने डोको खोजेर हाल्नु हुन्छ। ल मम्मी बाई। बाई।
ल ल उत्सव, तर म अब ट्रेकिङ। चलो हम चलते हैं, जय केदारनाथ। ल उत्सव र म चाहिँ झर्दैछौँ। कता गयो उत्सव? लु दामी छ बाटो, दामी छ, ब्याकग्राउन्डमा हिमाल। ल अब सिधै केदारनाथलाई बाई बाई गरेर हामी चाहिँ जसरी हिँड्दै आएको थियौँ त्यसरी हिँड्दै जो जाँदैछौँ है त पुग्ने।
मेरो नातिलाई ठिक लाग्यो।
यहाँ कस्तो भयो?
भयो, राम्रै भयो।
यहाँ कस्तो भयो?
भयो के, राम्रै भयो।
राम्रो भयो।
यहाँ कस्तो भयो?
राम्रो भयो।
तपाईँ कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो। रुकिन्छ, यसरी यसरी खिच्ने। हामीलाई कस्तो दामी लाग्यो हजुरले भन्दैछ नि त।
दामी लाग्यो।
दामी लाग्यो मलाई, दामी लाग्यो।
कस्तो भयो?
भएर दम बढेको है।
कस्तो भयो? कस्तो भयो?
यो सुँग्दै सुँग्दै
कस्तो भयो?
एकदम राम्रो।
कस्तो भयो? कस्तो भयो?
एकदम राम्रो भयो।
कस्तो भयो?
एकदम राम्रो।
कस्तो भयो?
नातिले खिचा नराम्रो हुन्छ।
कस्तो भयो?
राम्रो भयो, राम्रो भयो।
कस्तो भयो?
रमन एउटा एकदम राम्रो थियो।
कस्तो भयो? कस्तो भयो?
तिमी र म सँगै गएको
भयो यार, अब भयो।